भेनेजुएलापछि अब के इरानको पालो आएको छ? इरानमा जे भइरहेको छ यो केवल महँगी विरोधको प्रदर्शन मात्र होइन, यो 46 वर्ष पुराना इस्लामिक सत्ता ढाल्ने खेलको सुरुवात भएको हो। सडकमा शाह पहलवी र फर्किनुपर्छ भन्ने नारा गुजिरहेको छ। अमेरिकाले खुलेआम धम्की दिइरहेको छ र निर्वासित सहित युवराज रेजा पहलवी सत्ता फर्काउने तयारी गरिएको छ। के इरानमा फेरि राजतन्त्र फर्किन्छ? के अमेरिकाले इरानमाथि सिधा हमला गर्छ? यो आन्दोलन अन्तिम नतिजा के हुन्छ? तपाईहरू साथीहरू कमेन्टमा भन्नुहोस्। इरानको बारेमा यो रिपोर्टमा तपाईहरूले पुरा र रिपोर्ट दिनेछु। महँगीले विस्फोट गराएको आन्दोलन। इरान पछिल्लो 12 दिनदेखि सुरु भएको प्रदर्शन अहिले 100 भन्दा बढी सहरमा फैलिसकेको छ। कारण के हो? अमेरिका तथा पश्चिमी प्रतिबन्ध, इरानी मुद्रा रियाल ऐतिहासिक गिरावट, तेल आम्दानी भारी कमी, संरचना समाचार र आज एक अमेरिकी डलर बराबरको 1,044,000 रियाल पुगेको छ। खास वस्तुको मूल्य 72% बढेको छ। औषधन मूल्य 50% सम्म महँगो। यसैबीच सरकारले 2026 को बजेटमा 63% कर वृद्धि प्रस्ताव गरेपछि जनता आक्रोशित र विस्फोट भएको छ, आग बगोला भएको छ। प्रदर्शनकारीहरू खुलेआम नारा लगाइरहेका छन्, यो अन्तिम लडाइँ हो, शाह पहलवी फर्किने हुने स्थिति नियन्त्रणमा अहिले आइरहेको छ र देशभरिमा यो नारा बजिरहेको छ, यो नारा गुजिरहेको छ। देशभर इन्टरनेट र मोबाइल सेवा बन्द। तेहरानमा एक प्रहरीमाथि चक्कु प्रहार, मृत्यु र महसाद राष्ट्रिय झण्डा र च्यातिरहेको छ। हालसम्म दर्जनौंको मृत्यु, 2200 भन्दा बढी पक्राउ भरिएको छ। यस आन्दोलनलाई झन्डै र उक्साइरहेका छन्। तर इरानका अन्तिम राजाका छोरा रेजा पहलवी एक्स ट्विटरमा लेखिएको 17 लाख फलोवर रहेका घण्टा अपडेट र लगातार भिडियो सन्देश रेजा पहलवी भन्छन्, यो इस्लामिक शासन अन्त्य गर्ने ऐतिहासिक मौका हो। हाल उनी अमेरिकामा निर्वाचन जीवन बिताइरहेका छन्, तर सत्ता फर्काउने सपना अझै नै जीवित छ। अमेरिकी किन सक्रिय हुँदैछन्? अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिएका छन्, यदि प्रदर्शनकारी मारिए इरानमाथि कडा हमला हुनेछन्। यो मात्र होइन, ट्रम्प धम्की दिएपछि रेजा पहलवीले अमेरिकालाई खुलेर धन्यवाद दिएका छन्। अमेरिकाको लक्ष्य स्पष्ट छ, इस्लामिक सत्ता हटाउने र आफू अनुकूल सरकार र स्थापना गर्ने, चीनलाई ऊर्जा र आपूर्ति झन्नै चीनलाई ऊर्जा आपूर्तिबाट रोक्ने। इरानको 90% तेल चीन जान्छ र जुन अमेरिकाको लागि ठूलो चुनौती रहेको छ। इरानमा यो पहिलो पटक होइन, 1979मा पनि इस्लामिक क्रान्तिक राजतन्त्र अन्त्य र 1999मा पनि विद्यार्थी आन्दोलन र 2009मा ग्रिन मुभमेन्ट पनि भएको थियो। 2017मा पनि 18 महँगी बेरोजगारी पनि भएको थियो। 2019मा र इन्धन आन्दोलन पनि भएको थियो। 2022मा महर्सा र अनियमन परिकरण भएको थियो। हरेक आन्दोलनलाई कठोर दमन गरियो, तर असन्तुष्टि कहिले पनि समाप्त भएन। आज इरान आर्थिक सङ्कटमा, कडा धार्मिक शासन र अन्तर्राष्ट्रिय प्रतिबन्ध, बेरोजगारी र महँगीको चपेटमा परेको छ। 47 वर्षपछि र जनता धर्मनिरपेक्ष खुल्ला शासन र खोजिरहेका छन्। यसै कारण रेजा पहलवीको नाम फेरि उठ्न थालिएको छ। अमेरिकामा रणनीतिक रूपमा सक्रियको छ। यदि सरकार स्वयं गुमायो भने इरानमा सत्ता परिवर्तन कुनै पनि बेला हुन सक्छ।